अधिकारी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद विकासजी।
डाउन स्ट्रिम बेनिफिटको कुरा पञ्चेश्वरमा त आयो होइन, अब अहिले नेपाल विद्युत प्राधिकरणले कर्णाली चिसापानीको अध्ययन गरिरहेको छ, यो त पहिला पनि अध्ययन भएको थियो। कर्णाली चिसापानीमा को समस्या के हो? यो बन्न निर्माण हुन सक्ने सम्भावना देखिन्छ? यसमा पनि डाउन स्ट्रिम बेनिफिटको कुरा छ।
होइन, यो अब अहिले आएर चाहिँ कस्तो भने यो अब हुन त अब ग्लोबल्ली नै अब ठुल्ठुलो प्रोजेक्टहरू चाहिँ विभिन्न वातावरणीय कारणले र अनेक कारणले चाहिँ अब नबन्ने, जस्तो कस्तो भने डोनरको इन्भल्भमेन्ट भएर त बन्दै बन्दैन यो प्रोजेक्ट, यस्तो प्रोजेक्टहरू होइन।
फेरि डोनर बिना सम्भव छ र?
होइन, जस्तै यो अब द्विपक्षीय रूपले बाइनेसनल टाइपको प्रोजेक्टको रूपमा चाहिँ बनाउनु पर्ने हुन्छ। बाइनेसनल भनेर पञ्चेश्वर त बोर्डरमै भयो, त्यो त एकदम पुरै बाइनेसनल भयो त्यो त होइन, उनीहरूको पनि उत्तिकै हक लाग्ने, हाम्रो पनि उत्तिकै हक लाग्ने टाइपको प्रोजेक्ट भयो। यो अब बाइनेसनल प्रोजेक्ट त होइन, तर एउटा लगानी चाहिँ त्यही अनुसारको बिजुलीको पनि मार्केट, किन बिजुलीको किन्ने मार्केट चाहिँ अस्योर नभइकन त यस्तो प्रोजेक्टहरू बन्दै बन्दैन। कुनै पनि हाइड्रो पावर भन्नुहोस् न, कुनै पनि हाइड्रो पावरको इन्भेस्टमेन्ट चाहिँ बिजुलीको मार्केट एस्योर नभइकन चाहिँ सुनिश्चित नभइकन बनाउने कुरै आउँदैन होइन। त्यस हुनाले चाहिँ पहिलो कुरो त द्विपक्षीय त्यो प्रोजेक्ट स्पेसिफिक सन्धि सम्झौता जे पनि हो डिटेलमा नभइकन त्यो प्रोजेक्टमा लगानी भन्ने कुरै आउँदैन।
सहमति हुनु पऱ्यो।
जस्तो हेर्नुहोस् न, कर्णाली चिसापानी जस्तै टाइपको प्रोजेक्टहरू चाहिँ थ्री गर्ज प्रोजेक्टहरू अब इन्डियामा पनि ठुल्ठुला प्रोजेक्टहरू छन् होइन, सरदार सरोवर प्रोजेक्ट नै भयो, त्यसपछि अब टिहरी ड्याम भयो।
टेरी ड्याम
टिहरी ड्याम यो त्योभन्दा चाहिँ अब यो क्षमताको हिसाबले चाहिँ सानै हो, तर चाहिँ अब ठुलै प्रोजेक्टमा पर्यो।
कम सानै हो।
त्यो प्रोजेक्टहरू, त्यस्तो प्रोजेक्टहरूमा चिनको चाहिँ थ्री गर्ज भयो। यस्तो प्रोजेक्टहरूमा चाहिँ के हुन्छ भने तपाईँको यो मल्टिल्याटरल डोनरहरू इन्टरनेसनल फाइनेन्सिङ हुने चाहिँ ज्यादै न्यून सम्भावना हुन्छ। उनीहरूको चाहिँ इक्वेटर प्रिन्सिपल भन्छ एउटा, त्यो वातावरण सम्बन्धी अनेक चिजहरू चाहिँ नहेरेर ऊ नगरिकन चाहिँ त्यो हुँदैन। त्यस हुनाले त्यसको सम्भावना ज्यादै कम छ। त्यो चाहिँ गभर्मेन्टहरूले नै हाल्न पर्ने हुन्छ।
जस्तै कर्णाली चिसापानीमा नि इन्डिया र नेपाल दुइटैलाई विन विन हुने स्थिति अवस्था के के हो?
हजुर, अब त्यो उयो हेर्नुहोस्, अघि पनि भने त्यो कुरा त्यही हो। त्यो कस्तो भने त्यसमा पनि त्यो मलाई जहाँसम्म याद छ यस्तै अब 20% जति चाहिँ डाउन स्ट्रिम बेनिफिट चाहिँ हुन्छ भनेर चाहिँ भन्ने चाहिँ अध्ययनले देखाएको छ पहिले त्यो फिजिबिलिटी स्टडीले, जुन चाहिँ धेरै देशहरूको कन्सल्टिङ फर्महरूको चाहिँ एउटा ऊ चाहिँ एचपिसी भन्ने हिमालयन पावर ऊ भन्नेले चाहिँ त्यो पहिले अध्ययन गरेको थियो होइन, अध्ययन गरेको थियो।
कन्सल्ट्यान्ट
त्यो अनुसार चाहिँ मलाई जहाँसम्म याद छ 20% जति छ जस्तो लाग्छ मलाई त्यो डाउन स्ट्रिम बेनिफिटको रूपमा। त्यो पनि हुने जम्मै इन्डियामै हो। इन्डियामा 30-32 लाख हेक्टरमा चाहिँ एडिसनल सिँचाइ त्यति हेक्टरमा पुरै नयाँ हुने, पाखोबारीमा पाखोबारीलाई खेत बनाएर भने होइन कि त्यहाँ चाहिँ अब त्यहाँको उनीहरूको सिँचाइको सुनिश्चितता होइन, र अब धेरै क्रपको लागि विभिन्न सिजनको लागि हुन्छ, अब बाढीको समस्या अलिक कम हुन्छ होइन, इत्यादि चाहिँ फाइदाहरू हुन्छ।
सिँचाइ पनि एक्जिस्टिङ
त्यसको पैसा चाहिँ उसले बेहोर्दैन र पावर पनि म किन्छु भनेर चाहिँ कुरा अगाडि बढेपछि मात्रै हुने कुरा हो त्यो उसमा होइन। अब हाम्रो चाहिँ के छ भने ती त्यसको ड्याम साइटहरू, त्यसका रिजर्भायर साइटहरू चाहिँ संरक्षण गर्ने चाहिँ चासो पनि छैन हामीलाई चाहिँ। जस्तो भनौँ न, यहाँ एउटा दुइटा मैले सुनेअनुसार एउटा दुइटा प्रोजेक्टहरू छ, त्यसले डुबाउने गरेर चाहिँ प्रोजेक्टहरूको पनि लाइसेन्स इस्यु भएको छ होइन। कर्णाली चिसापानीको रिजर्भायर त्यो बेतन कर्णाली के भन्ने छ नि एउटा, त्यो चाहिँ अब त्यो कर्णाली चिसापानीको चाहिँ रिजर्भायरमा अब के के छ जे होस् त्यो चाहिँ अब त्यो रिजर्भ।
फुकट कर्णाली, बेतन कर्णाली
एकपल्ट के भएको थियो भनेदेखि चाहिँ यो जिएमआरले चाहिँ ट्रान्समिसन लाइनको सर्वे गरेर चाहिँ डिजाइन गर्दाखेरि चाहिँ कर्णालीको रिजर्भायरभित्रबाट चाहिँ जाने गरेर गरेछ होइन। अब हामीलाई त के हो भने कर्णाली चिसापानी चाहिँ जिन्दगीभर बनाउने कुनै पनि युगमा बन्दैन भनेर चाहिँ भन्ने त छैन, एउटा सम्भावित प्रोजेक्ट हो त्यो। त्यो सम्भावित प्रोजेक्टलाई त्यसलाई चाहिँ फरक पर्ने गरेर प्रतिकूल असर हुने गरेर त हामीले अरू चिजहरू चाहिँ गर्नु भएन भनेर चाहिँ पछि अनि उसको त्यो उनै हामीले स्वीकार गरेनौँ ट्रान्समिसन लाइनको, त्यसको वातावरणको चाहिँ रिपोर्ट नै स्वीकार गरेर यो छुट्टै अलाइनमेन्ट गर्यो। रिजर्भायरको जहाँसम्म आउँछ भनेर चाहिँ यति मिटरको लेभलमा हुन्छ, त्योभन्दा माथिबाट मात्रै लैजा भनेर फेरि रिडिजाइन गर्न लगाएको थियौँ हामीले उसो होइन। त्यो पनि समस्या छ कि अब अहिले जुन रिजर्भायरहरू प्रोजेक्टहरू छ नि, स्टोरेज ठुलो प्रोजेक्टहरूको, त्यसको जुन चाहिँ बाँधका निर्माणस्थल, रिजर्भायर चाहिँ पानी जमाउने ठाउँहरू, त्यसको संरक्षण छैन कि त्यसको। जस्तो सबभन्दा ठुलो चाहिँ डुबान रिजर्भायरको एरिया हो, सबभन्दा ठुलो त्यसको ज्वलन्त उदाहरण त सुनकोसीमा हेर्नुहोस्।
डुबान क्षेत्रहरू सडकै बन्थ्यो,
सुनकोसी 1 2 3 2 होइन, 2 र 3मा विशेष गरेर 2 र 3मा चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कले पनि इन्ट्रेस्ट देखाएको थियो अध्ययन गर्न है।
2 र 3
अब $21 मिलियन जति चाहिँ ऊ दिएको थियो, पैसा नै दिएको थियो, टिए दिएको थियो त्यो अध्ययन गर्नलाई होइन, अध्ययन गरेर।
टिए
अनि त्यो चाहिँ के भने उद्देश्य चाहिँ के थियो भने त्यो खालि नेपालको रिक्वायरमेन्ट पुरा गर्न होइन कि अलिकति बिजुली चाहिँ बङ्गलादेशसम्म एक्सपोर्ट गर्ने भन्ने उद्देश्यले चाहिँ दिएको थियो होइन। पछि यहाँ चाहिँ जापानिज गभर्मेन्टले नै विरोध गरिदियो होइन। किन विरोध गर्यो भने त्यसले त अब ऊ डुब्छ, यो बिपी राजमार्गको त्यो खुर्कोटी एरियाहरू सबै डुब्छ होइन। अब कस्तो छ भने हेर्नुहोस्, हाम्रै योजनाहरूमा छ त्यो सुनकोसी 3 जलाशययुक्त आयोजना भनेर पनि आइडेन्टिफाई भएको छ। 1985मै चाहिँ जापानिज गभर्मेन्टले नै आइडेन्टिफाई गरे, जाइकाले, त्यो जाइका भने जापानिज गभर्मेन्टकै हो नि होइन।
जाइका कोसी बेसिन
कोसी सबै बेसिनको जापानिजले नै गरे हो। नेपालको यो वाटर रिसोर्सेस सम्बन्धी मास्टर प्लानहरू छ नि, त्यो बेलामा चाहिँ यो 70s एन्डतिर चाहिँ गण्डक बेसिनको, 80sमा चाहिँ कोसी बेसिनको, त्यसपछि अहिले 92-93तिर चाहिँ कर्णाली महाकाली बेसिनको चाहिँ सबै जाइकाबाटै तयार भएको होइन।
एटिज कर्णाली
अब अनि मैले त्यो बेलामा जापानी राजदूत चाहिँ यहाँ मन्त्रालयमै आउनुभएको थियो, उहाँ आएर चाहिँ यो त रोकिदिनु पऱ्यो भनेर भन्न आउनुभएको थियो। अनि मैले त्यही भनेँ कि उहाँलाई, जापानिज एम्बेसडरलाई, हेर्नुहोस् अब यो तपाईँहरूकै गभर्मेन्टले आइडेन्टिफाई गरेको प्रोजेक्ट हो, तपाईँहरूले नै फेरि चाहिँ अब हामी त बेवकुफ भयौँ, हामी त एउटा मन्त्रालय र अर्को मन्त्रालयको कोअर्डिनेसन छैन, सडक हेर्ने र सिँचाइ हेर्नेको के भन्छ उसको जलस्रोत हेर्नेको छैन, जलस्रोतभित्र पनि बिजुली र सिँचाइको छैन, त्यो होला। तपाईँहरूको त आफ्नै एउटै सरकारले ऊ गरेको, एउटा अध्ययन गरेको, अर्को बनाएको, अध्ययन गरिकन बनाएको रोड चाहिँ किन त्यस्तो गरे भन्यो भने। अनि अर्को कुरा के भन्यो भने त्यो बाटो त्यहाँ बनाइदिया हुनाले मान्छेको इन्ट्रेस्ट भएको त्यो प्रोजेक्टहरूमा बनाउनु पऱ्यो, बन्न सक्छ भनेर त्यो बिपी राजमार्गै नभएको कसैले वास्तै गर्थेन होइन। त्यस हुनाले त्यो बिपी राजमार्गको त then छ नि त त्यो होइन। प्रोजेक्टलाई अब अध्ययन गरेर चाहिँ कार्यान्वयनतिर लैजाने कि भन्ने चिजमा ठुलो then छ नि त त्यसलाई होइन। अब मैले उहाँलाई के भने 20-22 किलोमिटर कति बाटो हुन्छ, त्यो बाटो चाहिँ निर्माणभरि एकदम व्यापक प्रयोग हुन्छ त्यो बाटो होइन, त्यहाँ आयोजना क्षेत्रमा जान आउन सबै प्रयोग हुन्छ। त्यसपछि पानी, त्यसपछि त्यो बाटोलाई रिजर्भायरको लेभलभन्दा माथि सार्न पऱ्यो, कुरो त्यति नै हो। त्यो कस्ट समेत त्यो बाटो सार्ने समेत त्यो प्रोजेक्टको कस्टमा पर्छ, त्यो पर्दा प्रोजेक्ट फिजिबल हो भने बन्छ, नभए भने बन्दैन होइन।
प्रोजेक्टमै
यसमा चाहिँ त्यो बाटोको कारणले त्यत्रो प्रोजेक्टै रोक्नुपर्छ भन्ने के छ भनेर भने मैले। अब एकछिन हो भने जस्तो कुरा गर्नुभयो, तर चाहिँ अब जापानिज गभर्मेन्टले को कुरा नसुनिकन एडिबीले कहाँ होइन अरू कसो कुरा सुन्छ, अनि त्यो चाहिँ अध्ययनै भएन त्यो बेलामा, त्यो भएन। अब अरू पनि हाम्रो साइडबाटै प्रब्लम छ है। यही सरकारको चाहिँ जलस्रोत योजनामा चाहिँ त्यो सुनकोसी 2, 3 भन्ने इत्यादि विभिन्न चाहिँ अब योजनाहरू छन्। यही सरकारले चाहिँ इमर्जिङ टाउन भनेर खुर्कोटमा चाहिँ त्यो रिजर्भयर मुनि चाहिँ सहरी विकास गर्छ, त्यहाँबाट यतातिर जाने चाहिँ पुलहरू बनाउँछ, बाटो बनाउँछ, हाइवे बनाउँछ होइन। त्यो किसिमको चाहिँ समस्याहरू यो के भन्छ यो
समन्वय
समन्वयको समस्या र चाहिँ के भनेदेखि यो यदि प्रोजेक्टहरूमा बनाउने नै हाइड्रो पावरको ठुलो प्रोजेक्टहरू नै बनाउने हो भने त्यो किसिमको निर्माण स्थल र रिजर्भयर स्थलको चाहिँ संरक्षणको कार्य नै पटक्कै भएको छैन क्या। यो ठुलो समस्या छ हेर्नुहोस्।
यही रोग बुढी गण्डकीमा पनि छ होइन।
अब बुढी गण्डकीमा नि छ है, अब बुढी गण्डकी पनि अहिले चाहिँ जुन एक्सेस रोड छ, तर अब त्यो एक्सेस रोड त आयोजनामा त्यसको व्यापक प्रयोग हुन्छ, त्यसपछि चाहिँ अनि त्यो पानीमा डुब्छ। ठुल्ठुलो प्रोजेक्टहरूमा त्यस्तो रोडहरू त अब भित्रभित्र बनाउनुपर्छ, अस्थायी रोडहरू पनि बनाउनुपर्छ, त्यो गएर पछि पानीमा चाहिँ डुब्छ, त्यो सामान्य सामान्य कुरा हो त्यो।
अब तपाईँको अनुभवमा नि जस्तै अगुमेन्टेड वाटर होइन, हामी नियमन गरिएको पानीको मूल्य भारतले तिर्छ त?
भारतले अनि त्यो पञ्चेश्वर इम्प्लिमेन्ट भयो यदि चाहिँ दुई पक्ष दुईटैलाई चित्त बुझ्ने गरेर चाहिँ जुन चाहिँ त्यहाँ अरू चित्त बुझ्ने भन्ने त कुरै छैन कि ट्रिटी मान्दिनँ भन्नु पऱ्यो होइन।
छैन
त्यहाँ अर्को चित्त बुझ्ने भनेको कुरा के भने जुन डिपिआर फिजिबिलिटी स्टडी रिपोर्ट बन्छ र चाहिँ नेपालले यति बेहोर यति पर्सेन्ट टोटल खर्चको चाहिँ नेपालले यति बेहोर्ने, उसले यति बेहोर्ने भन्ने जुन चाहिँ लागतको जुन अनुपात छ त्यो लागतको अनुपातमा चाहिँ एग्रिमेन्ट हुने, अरू त केही पनि होइन।
होइन, त्यसमा त अनि तल्लो शारदामा गएको पानीको पनि इस्यु होइन र,
अनि त्योसँग मतलब भएन नि। एकपल्ट भन्नुहोस् न, सिँचाइको जति जम्मै उसले बेहोरिदिन्छु भन्यो भने त्यो तल्लो शारदामा लैजाओस् कि जसुकै ल होइन, यो त्यसमा हुनुपर्ने के हो भनेदेखि चाहिँ हामीले चाहिँ त्यही अनुसार नै भनेको थियो कि हामीले नेपाललाई आवश्यक पर्ने नेपाललाई आवश्यक गर्ने पर्ने पानी चाहिँ जुनसुकै बेलामा पनि लिनको लागि चाहिँ त्यो राइट चाहिँ नेपालको सुरक्षित हुन्छ।
लिन पाउने
हामीलाई अरू के टाउको दुख्यो, डाउन स्ट्रिम बेनिफिट बापतको सम्पूर्ण खर्च बेहोरिदिन्छ अथवा चाहिँ भन्नुहोस् न अब 1 लाख र 20 लाख भन्यो भनेदेखि 5% डाउन स्ट्रिम हामीले पनि बेहोर्ने भने डाउन स्ट्रिम बेनिफिटको 5% खर्च हामीले बेहोर्ने, 95% उसले बेहोर्ने र नेपालले चाहिए पानी चाहिँ गर्छ भनेर चाहिँ उनीहरू चाहिँ के नेपालले होइन त्यसो भनेर चाहिए पानी लिन्छ भनेर चाहिँ भनेपछि त जम्मै चाहियो भनेर लग्दैला भनेर सशङ्कित हुनै पर्दैन।
हो। अब भनेपछि
खोलो फर्काएर कहाँ लाने, त्यो नदी फर्काएर उसलाई त्यो लग्ने कहाँ त्यसलाई, त्यसले त आफैलाई ड्यामेज गर्दैन।
ठाउँ पनि हुनुपर्ने
हाम्रो पूर्वतिर चाहिँदैन, त्यसको धेरै पूर्व त्यही कैलालीतिर त चाहिँदै चाहिँदैन, त्यत्रो कर्णाली त्यहीँ छ होइन, कर्णालीको इरिगेसन सिस्टमहरू त्यहीँ छन् होइन।
बनिरहेछ।
अहिले नै चाहिँ त्यहाँ रानी जमरा भन्ने चाहिँ परम्परादेखि नै चलिरहेको छ, त्यसपछि होइन राजापुर पनि छ, त्यहाँ चाहिँदै चाहिँदैन कि नेपाललाई। त्यसो हुनाले चाहिँ
भनाइको मतलब तपाईँको भनाइको मतलब चाहिँ नि पञ्चेश्वरमा
उनीहरूले के नि हामीले यिनीहरूले एउटा चाहिँ आफ्नो जनताहरूलाई चित्त बुझाउनको लागि नेपालले आफूले चाहिने पानी लिनको लागि अहिले र भविष्यमा पनि आवश्यक हुने पानी लिन चाहिँ ऊ छ, नेपालको अधिकार चाहिँ सुरक्षित छ।
राइट छ,
नेपालले प्रयोग गर्न सकेको पानी चाहिँ इन्डियाले चाहिँ सधैँ प्रयोग गर्छ होइन, गर्छ र चाहिँ खर्च पर्छ चाहिँ आयोजनामा, पञ्चेश्वर आयोजनामा चाहिँ लागतको अनुपात चाहिँ यति हुन्छ 62.5 37.5 भनेर भनेपछि त्यसपछि त्यसमा तपाईँ त्यो लोवर शारदा यो त्यो उनीहरूको कति हेक्टर छ के छ, यो किन समस्या हुन्छ भन्नलाई भने यो हामीले अव्यवहारिक चिजलाई चाहिँ एकदम धेरैले के बुझाएको छ भनेदेखि चाहिँ यो डाउन स्ट्रिम बेनिफिटको हिसाब चाहिँ एकदम ठ्याक ठ्याक पैसा पैसामा आउँछ भन्ने चाहिँ भ्रम छ क्या मान्छेलाई।
सकियो हो।
कस्तो हुन्छ भनेदेखि सिँचाइको फाइदाको हिसाब गर्दाखेरि के हुन्छ भने प्रति हेक्टर त्यसमा हली कति लाग्छ, बाउसे कति लाग्छ होइन, अब ट्र्याक्टर चलाउने ड्राइभर कति लाग्छ, तेल कति लाग्छ भन्नेदेखि लिएर त्यहाँबाट गहुँ कति फल्छ, धान कति फल्छ, मल कति लाग्छ, ऊ कति लाग्छ, जम्मै हिसाब गरेर चाहिँ हिसाब गरेर अनि हिसाब किताब गरेर यति फाइदा हुन्छ भनेर हिसाब किताब गर्नुपर्छ क्या। त्यस्तो चाहिँ त्यो कति चिजहरू त सब्जेक्टिभ हुन्छ नि, कति फल्छ भन्ने कुरामा चाहिँ त्यो अलिकति धेरै फल्छ भन्यो भने अर्कै रिजल्ट आउँछ, अलिकति बढी फल्छ भने अर्कै आउँछ। अनि त्यो सम्भाव्यता भन्ने कस्तो हुन्छ भने तपाईँको यसरी आलु लगाइदियो भने जुनसुकै प्रोजेक्ट पनि सम्भाव्य हुन्छ। आलुमा एक हेक्टरमा 20औँ 30औँ टन फल्छ होइन, अनि भाउ पनि हुन्छ, अनि बेसी अब त्यो व्यवहारिक रूपले जम्मै आलु लगाएर हुन्छ र होइन। त्यसो हुनाले अब यो कस्तो भने त्यसको सिँचाइकोबाट पाउने प्रतिफल चाहिँ हिसाब किताब गर्ने भनेको एकदमै सब्जेक्टिभ विषयगत चिज हो कि वस्तुगत अथवा अब्जेक्टिभ चिज होइन।
भनेपछि
त्यसो हुनाले त्यसमा हामीले जतिसुकै टाउको दुखाएर हिसाब गरे पनि उसले प्रश्न गर्ने ठाउँ हुन्छ, उसले जतिसुकै मैले एकदम करेक्ट हिसाब गरेँ भने हामीले जहिले पनि प्रश्न उठाउन सक्छौँ। त्यस्तो विषयमा त्यसलाई विवादको विषय बनाएर चाहिँ अब अड्काउने नै उद्देश्यले गरिरहने भने त्यो डाउन स्ट्रिम बेनिफिटको चाहिँ हिसाब किताब कहिले पनि टुङ्गिँदैन रहेछ।
अनि यही विषयलाई लिएर त्यतिखेर नै अब इन्डियामा पढ्न पठाएको होइन, त्यत्र इन्जिनियरहरू आर्मी,
हामी नै हामी त्यसलाई होइन कर्णाली चिसापानीको लागि भनेर पढ्न पठाएको
त्यही त कर्णाली चिसापानीकै कुरा, मैले कर्णाली चिसापानीकै कुरा गरेँ। त्यतिखेर पनि यही डाउन स्ट्रिम बेनिफिटको
होइन। त्यो त त्यो त एउटा चाहिँ एकाडेमिक कोर्स, एउटा चाहिँ अब एउटा लेभलमा पढ्न पठाए बेग्लै कुरा। त्यो उद्देश्य के थियो भने अब कर्णाली चिसापानी कार्यान्वयन भयो भनेदेखि धेरै इन्जिनियरहरू चाहिन्छ, त्यसको लागि चाहिँ म्यान पावर तयार गर्ने भनेर चाहिँ हिसाबले चाहिँ पढ्न पठाएको थियो होइन। त्यो आफ्नो ठाउँमा छ। मैले अब पञ्चेश्वरकै कुरा गरेँ कि त्यस हुनाले चाहिँ उनीहरूले पनि के भने नेपालको पानी लिने अधिकार सुरक्षित छ भनेर लेखिए तापनि यो यिनीहरूले त खोलै जम्मै लगिदिने हो कि भनेर शङ्का गर्न भएन, व्यवहारिक पक्ष हेर्न पऱ्यो नि त त्यसको होइन।
अब हामीले पनि के भनेदेखि आफूलाई चाहिने पानी हामीले युज गर्नलाई हामीलाई फ्रिडम छ भनेदेखि चाहिँ अब यो भयो मलाई वर्षै पछि यति पानी चाहिन्छ ऊ चाहिन्छ भनेर ट्रिटीमा हुँदैन भए चिज चाहिँ तपाईँले खोजेर किचकिच गरेर पनि भएन।
अब अर्को विषयमा आउनु, यतापट्टि कोशी हाइड्याममा हाम्रो र नेपालको अलि अब इभन अध्ययन हुनु पनि पाएको छैन। यो कस्तो प्रोजेक्ट हो, यसले बनाउनु हुने हो कि नहुने हो कि यसले नेपाललाई फाइदा गर्छ कि बेफाइदा बढी गर्छ?
कोशी हाइड्यामको चाहिँ के छ भनेदेखि चाहिँ अब त्यस कोशी हाइड्यामको जुन अध्ययन भइरहेछ त्यो पनि हेर्नुहोस्, त्यसको पनि 2004मा, सन् 2004मा चाहिँ 30 महिनाभित्रमा चाहिँ त्यसको चाहिँ अब अध्ययन सम्पन्न गर्ने भनेर चाहिँ 2004को चाहिँ 30 महिना भने कति हुन्छ, 5-6तिर हुन्छ होइन।
कम्प्लिट गर्ने
2 वर्षमा चाहिँ 24, 12 24 महिना हुन्छ, अर्को 2.5 वर्ष, 2.5 वर्षमा चाहिँ अध्ययन सम्पन्न गर्ने भनेर चाहिँ त्यो एमओयु भएको त्यसको होइन।
2.5 वर्ष,
अब भएको अब अहिलेसम्म त्यो अत्तो पत्तो छैन। अब यिनीहरूले त हामी बन्द गरिदिन्छौँ भने अनि धेरै घुर्की लायो यिनीहरूले भनेर एउटा मिटिङमा चाहिँ मैले ल बन्दै गरिदिउँ नि त उसो भए भनेर भनेपछि अनि त्यसपछि नमस्ते नै एकदम हातै जोडेर बन्द नगरौँ भनेर चाहिँ अब अहिलेसम्म जीवित छ जस्तो लाग्छ मलाई त्यो उसको अध्ययन आयोजना चाहिँ होइन। कति वर्ष हो भन्नुहोस् न, 4बाट अहिले 20-21 वर्ष भइसक्यो, 21 वर्षभन्दा पनि बढी भइसक्यो होइन।
21 वर्ष
अब त्यसमा चाहिँ के छ भनेदेखि त्यसमा फेरि अर्को हामीले जान्ने भएर अर्को एउटा के जोडिदियौँ भनेदेखि चाहिँ सुनकोशी कमला डाइभर्जनलाई लगेर जोडिदिउँ हेर्नुहोस् होइन।
सुनकोशी डाइभर्सन
यो त मेरो प्राथमिकताको प्रोजेक्ट हो, त्यस हुनाले त्यसले आफ्नो प्राथमिकताको मात्रै अध्ययन गरेर हुन्छ, योसँग मेरो पनि प्राथमिकताको अध्ययन चाहिँ त्यही बेलामा चाहिँ सिद्ध्याइदिनुपर्छ भनेर हामीले चाहिँ त्यो प्रोजेक्टलाई जोडिदियौँ। जोडिदिएपछि चाहिँ त्यो गएर अड्क्यो हेर्नुहोस्, जो अड्क्यो त्यो होइन।
जोल्ठ्यो।
अब कोशीमा चाहिँ विभिन्न अब यता रिजर्भयरमा डुबान क्षेत्रमा पर्नेहरूको विरोधको कारणले होइन, एपारेन्टली देखिन्छ त्यही नै, त्यहाँ अब देखिएको त त्यही नै हो। डुबान क्षेत्रमा चाहिँ पर्ने मान्छेहरूको चाहिँ निवासीहरूको चाहिँ विरोधको कारणले चाहिँ अध्ययनै रोकियो होइन, रोकिएको छ। अब त्यो अध्ययन रोकेपछि इन्डियनहरू के भन्थ्यो, हामीलाई चाहिएको प्रोजेक्ट सप्तकोशी, तिमीहरू चाहिँ रोक्ने, तिमीहरूलाई चाहिएको चिजमा चाहिँ कसैले विरोध नि गर्दैन, केही नि गर्दैन, सुई सुई अध्ययन चाहिँ हुने भनेर दुइटैको चाहिँ अब रोक्यो होइन, दुइटैको रोक्यो। त्यस हुनाले अब यो पनि के भने अनुभवबाट पनि आफ्नो प्रायोरिटीको चिजलाई चाहिँ जटिल चिजमा लगेर जोड्नु हुँदैन होइन। जोडेपछि के हुन्छ भनेदेखि चाहिँ त्यो पनि अड्क्यो, त्यो पनि अड्क्यो, त्यसलाई छुट्याउनु मिल्छ, तर अलिकति रातो मुख गरेर अब अलिकति डिप्लोमेटिक चाहिँ यो भएन, यो ठिक भएन, ऊ ठिक भएन भएपछि मात्रै हुने भयो नि त। त्यसले अनावश्यक रूप
त्यतिखेर के हामीसँग त्यति अध्ययन गरेँ नि पैसा नभएर भारतकै भर परेको हो कि?
होइन पैसा न अब आफ्नो देशको आफ्नो प्राथमिकता के हो, केमा मैले पैसा खर्च गर्ने भनेर त गर्नु पऱ्यो नि त। जेमा प्राथमिकता छ त्यसमा त
त्यतिखेर त जान्ने पल्टिने चाहिँ को थियो?
को थियो अब व्यक्तिको नाम नभनौँ होइन, अब जो चाहिँ त्यो चाहिँ उद्देश्यले जोडियो, जोडियो अनि उहाँहरूको उद्देश्य चाहिँ राम्रो थियो, हाम्रो प्राथमिकताको चिज पनि यही साथसाथ अध्ययन होस् भन्ने थियो, तर अब अलिकति दूरदर्शिता नपुगे देखियो होइन।
तर उद्देश्य सफा थियो, राम्रै थियो।
अब हामी नै भए पनि त्यस्तै हुन्थ्यो कि थाहा छैन, तर उसले गएर पछि परिणामले के देखियो चाहिँ भने पछि आएर हेर्दाखेरि रेट्रोस्पेक्टमा पुरानो कुरो सम्झिँदाखेरि चाहिँ दूरदर्शिता पुगेन है भन्ने कुरा चाहिँ देखियो हेर्नुहोस्।
अब होइन, नेपाल सरकारले कन्भिन्स गर्न नसकेको, यो भारत सरकारले कन्भिन्स गर्न नसकेको अध्ययन गर्दैमा बन्ने त होइन, होइन कि डुबान क्षेत्रको विस्थापितहरूलाई चाहिँ नि उनीहरूको लाइफस्टाइलमा डबल तेबर चौबर दिन्छौँ क्षतिपूर्ति अथवा केही हिसाबले कन्भिन्स गरेर यो बन्यो भने के हुन्छ यतापट्टिबाट प्राविधिक हिसाबबाट?
अब त्यहाँ होइन बन्यो भने के हुन्छ, उनीहरू इन्डियातिर पनि अहिले जुन कोशी प्रोजेक्टहरू अन्तर्गत चाहिँ जुन चाहिँ सिँचाइहरू भइरहेछ त्यसमा अब अलिक समस्याग्रस्त नै छ त्यो सिँचाइको सिस्टमहरू होइन। बालुवा बढी जानेदेखि लिएर अनेक किसिमको चाहिँ अब पूर्वतिरको नहर त त्यति साह्रै चलाए पनि देख्दिनँ म चाहिँ।
अहिले त इन्टेकैमा पानी नै 8 किलोमिटरभन्दा बढी जाँदैन हिँड्दैमा
त्यो अलिकति समस्याग्रस्त नै छ त्यो। त्यो हुनाले चाहिँ सिँचाइको र बाढी नियन्त्रणको हो उहाँहरूको मुख्य उद्देश्य।
उद्देश्य।
सिँचाइ चाहिँ अब त्यो अगमेन्टेड फ्लोले चाहिँ सिँचाइ गर्ने, अर्को बाढी नियन्त्रण हुने होइन, त्यो हो उद्देश्य। त्यस हुनाले चाहिँ निश्चित रूपमा चाहिँ त्यो इन्डियाको प्राथमिकताको प्रोजेक्ट हो त्यो। र अब नेपाल साइडबाट चाहिँ त्यहाँको विभिन्न वातावरणीय यो रिसेटलमेन्ट रिहेबिलिटेसन लगायतका पुनर्वास लगायतका चाहिँ यो वातावरणीय कुराहरूलाई लिएर चाहिँ धेरै चाहिँ स्थानीय उसबाट विवाद भइरहेको चाहिँ देखिन्छ। अध्ययन गर्दैमा बिग्रिहाल्ने त कुरो के थियो, केही थिएन।
तर के हुन्छ भने उहाँहरूको चाहिँ एउटा रणनीति के हुन्छ, जसले विरोध गर्नुहुन्छ नजानी गाउँको चाहिँ बाटै नसोध्नु भयो भन्छ नि, अब यो होइन नसोध्नु भन्छ नि, त्यो एउटा ठिक पनि हो कि त्यो एक किसिमले होइन, उहाँहरूको साइडबाट हेर्दा त्यो ठिक पनि हो।
मानसिकता
त्यो के हुन्छ भनेदेखि चाहिँ तपाईँले एक स्टेप त कम्प्लिट भयो नि त अध्ययन भएपछि, एक स्टेप त ऊ भयो नि त, कम्प्लिट भयो नि त।
अब अगाडि त जानु पऱ्यो।
त्यसपछि चाहिँ अनि के त्यो नै गर्न नदिएपछि त्यसमा यो द्विपक्षीय कुराहरूमा के हुन्छ भने यो हल्का किसिमले कुरा गर्नु हुँदैन भनेर भनिन्छ कि त्यो हुनाले जे पाए कुरा गर्नु हुँदैन, हल्का किसिमले कुरा गर्नु हुँदैन, आफूलाई चाहिँ चासो नभएको, आफूलाई फाइदा नभएको कुराहरूको चाहिँ उच्चारण समेत पनि गर्नु हुँदैन भनेर भनिन्छ कि त्यो। काम नकामसँग कुरा निकाल्यो, अब उसलाई अर्कोलाई फाइदा छ भने हो त यसमा अगाडि बढो भनिदिन्छ, न आफैले कुरा निकालेको छ, न चाहिँ न छोड्नु न समात्नुको समस्या पर्छ क्या त्यसमा। अब उहाँहरूको चाहिँ जसले विरोध गर्नुहुन्छ उहाँहरूको चाहिँ त्यो रणनीति हुनसक्छ। नजानी गाउँको बाटै नसोध्ने किन अध्ययन गर्नु पऱ्यो, जब बनाउनु नै छैन, हामीलाई स्वीकार्य नै छैन, यहाँबाट छोड्दै छोड्दै छोड्दैन भने अध्ययनै किन गर्नु पऱ्यो भन्ने चाहिँ उहाँहरूको रणनीति हुनसक्छ। त्यो बाहेक अर्को मैले चाहिँ यसमा चाहिँ अर्को एउटा समस्या के देख्छु भने सप्तकोशीमा समस्या के देख्छु भनेदेखि चाहिँ जुन अब भारतीय पक्षको जुन चाहिँ यो मूल नहरहरू छ नि, हाम्रो भनाइ के हुन्थ्यो भने त्यसले मुख्य बाँधले चाहिँ रेगुलेट गर्छ पानी होइन, रेगुलेट गरेपछि चाहिँ तिमी आफ्नो अहिले भइरहेको बराजबाट चाहिँ लिएर जाऊ पानी होइन, त्यहाँ यो अब अहिले बर्खामा मात्रै धेरै पानी जान्छ, हिउँदो पनि मजाले लिएर जाऊ भइहाल्यो नि। हामीलाई चाहिने पानी चाहिँ हामी माथि नै चतरातिरबाटै लिन्छौँ, त्यसपछि चाहिँ बाँकी रहेको पानी त्यहीँबाट लैजाऊ भनेर भन्ने छ। उनीहरूको के छ भने त्यसले नभ्याएको, त्यसले बोर्डरभन्दा भारतीय सीमामा, नेपाल भारतको जुन सीमा छ नि, सीमाभन्दा जस्ट तलका होइन, इमिडिएटली तलका त्यो सप्तकोशी के अरे यो कोशी प्रोजेक्टले को चाहिँ मूल नहरहरूले चाहिँ छुटेका कमान्ड एरियाहरू छ नि माथिपट्टि पर्ने लेभलको कारणले छुटेका तिनीहरूलाई भ्याउने चाहिँ उनीहरूको उद्देश्य छ क्या। त्यस हुनाले उनीहरू इन्डियनहरूको प्रस्ताव के छ भनेदेखि चाहिँ एउटा ठुलो बराज, एउटा बराज बनाउने, त्यो पिकअप वेयर पनि भन्छ, रेगुलेटिङ टाइपको, रिरेगुलेटिङ टाइपको चाहिँ त्यसले रिरेगुलेट गरे पनि नगरे पनि रिरेगुलेट गर्नलाई एउटा सब्सटेन्सियल भोल्युम चाहिन्छ होइन, चाहिन्छ।
रिरेगुलेटिङ
गरे पनि नगरे पनि के गर्ने भनेदेखि चाहिँ त्यहाँ चतरा एरियामा चाहिँ चतरानिर चाहिँ ऊ बनाउने, चतरा भनेको अहिलेको जुन सुनसरी मोरङको चाहिँ इन्टेक छ नि, हेडवर्क छ, त्यसको आसपासमा चाहिँ बराज प्रस्ताव गरेको छ।
पानी दिनलाई हेडवर्क्स
त्यो बराज प्रस्तावबाट चाहिँ दुई साइडमा पूर्वतिर पनि त्यहाँबाट चाहिँ नहर चाहिँ फुटिल हुँदै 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 लेभलले मिलेसम्म सकेसम्म उत्तर उत्तर च्याप्ने होइन, उत्तर उत्तर च्यापेर चाहिँ उहाँ मेचीसम्मै पुर्याउने। अनि यता पश्चिमपट्टि पनि सकेसम्म चाहिँ भित्तै च्याप्दै चुरेको चाहिँ फुटिलमा च्याप्दै च्याप्दै लगेर चाहिँ उता बागमतीसम्मै पुर्याउने भन्ने उहाँहरूको प्रस्ताव छ क्या। त्यसले अनि के गर्ने भने अनि त्यहाँबाट चाहिँ त्यो मूल नहर भयो, दुईवटा मूल नहर भयो, त्यहाँबाट चाहिँ अनि समानान्तर चाहिँ उत्तर दक्षिण नहरहरू शाखाहरू चाहिँ नेपाल हुँदै इन्डियामा जाने, पूर्वतिर पनि पश्चिमपट्टि पनि जाने र इन्डियाको चाहिँ थुप्रै भाग चाहिँ सिँचाइ गर्ने, त्यो सप्त अहिलेको पहिलेको कोशी प्रोजेक्टले नभ्याएको भागहरू पनि गर्ने। त्यसले गर्दा के भने यति धेरै चाहिँ त्यो ठुल्ठुलो नहरहरूमा नेपालको चाहिँ भूभागहरू चाहिँ चर्चिन्छ त्यसले कि दसौँ हजार बिघा दसौँ हजार चाहिँ जमिन चाहिँ जम्मै चाहिँ त्यो जान्छ, त्यत्तिकै सबै सकिन्छ, त्यो नहरले चर्चेर सकिन्छ।
भूभागहरू हेक्टर
किन हामीलाई त चाहिने होइन, गण्डक पश्चिम त्यहाँ त अब सर्ट स्ट्रेच भयो, त्यहाँ त अब सयौँ किलोमिटर लामो भयो नि त, पूर्वपट्टि पनि पश्चिमपट्टि पनि सयौँ किलोमिटर लामो त्यहाँ नहरहरू भयो।
गण्डक पश्चिम गण्डक जस्तै
ती नहरहरू मात्रै होइन, तिनीहरूबाट निक्लिने फेरि चाहिँ अब सालाखाला 20 30 40 50 किलोमिटर चाहिँ 40 किलोमिटरको चतरादेखि चाहिँ तलसम्मै 40 किलोमिटर छ नि होइन।
ट्रिब्युटरिजहरू।
त्यति लामा चाहिँ ऊहरू भए, ती शाखा नहरहरू समानान्तर थुप्रै नहरहरू भए, तिनीहरूले चर्चेको जग्गाहरू सबै चिजमा चाहिँ हाम्रो चाहिँ किन नेपाल चाहिँ ल्यान्ड रिसोर्सेस भएको देश होइन होइन, ल्यान्ड रिसोर्सेस धेरै जमिन हामी धेरै भएको देश होइन नि, त्यसमा पनि काम लाग्ने जमिन चाहिँ धेरै एकदम सीमित छ। त्यस्तो देशमा भएभरको जमिन जति जम्मै नहर बनाएर चाहिँ सक्ने कि नसक्ने भन्ने चाहिँ ठुलो इस्यु देख्छु म त्यो है।
अब यो वाटरकै कुराकानी गर्दाखेरि हाम्रो अहिलेको इरिगेसनको अवस्था के छ, कुन दिशातिर गएको छ इरिगेसन नेपालको?
त्यो अब यो सिँचाइमा चाहिँ के छ भने अब हाम्रो अब सबभन्दा पहिले यो सिँचाइको चाहिँ इतिहास हेर्ने भनेदेखि चाहिँ गौतम बुद्धको पालादेखि नै हेर्नुपर्छ होइन।
अब यहाँ गौतम हामीले पढिआएको त गौतम बुद्ध चाहिँ उसको कारणले चाहिँ बुढो मान्छे, बिरामी मान्छे र चाहिँ अनि लास देखेर विरक्ति चाहिँ बुद्ध भएर चाहिँ बुद्ध अनि त्यसपछि वैराग्य हिँड्या भनेर चाहिँ पढाएको छ होइन। अब त्यहाँ अब अर्को एउटा चाहिँ म ऊ के छ भने पहिले इन्डियाको संविधान लेख्ने अम्बेडकर भन्ने हुनुहुन्छ नि, उहाँको चाहिँ यो बुद्ध धर्म भन्ने एउटा मोटै किताब छ क्या। त्यो किताबमा चाहिँ अर्कै चिज लेखाएको छ, एकदम सिँचाइसँग सम्बन्धित लेखाएको छ। तपाईँले सुन्नुभएको छैन कुरो पहिले होइन। बुद्ध चाहिँ को के भएछ भने रोहिणी खोला भन्ने छ कपिल उसमा रूपन्देहीमा, कपिलवस्तुमा होइन।
कपिलवस्तु
अनि त्यो कपिलवस्तुमा पऱ्यो कि रूपन्देहीमा पऱ्यो चाहिँ जस त्यो आसपासमा हो त्यो, अहिले बिर्सेँ मैले चाहिँ। रोहिणी खोलाको चाहिँ वारी र पारीको मान्छेहरूको चाहिँ सिँचाइमा चाहिँ कसले पानी लैजाने भन्ने विवाद भयो अरे होइन। विवाद भएपछि अनि त्यहाँको जुन चाहिँ अब सेनाका यस्ता टाइपका मान्छेहरू चाहिँ त्यो विवाद भएपछि तिनीहरूसँग लड्नुपर्छ भन्ने, बुद्ध चाहिँ नलड्ने भन्ने, बुद्धको पक्षको मान्छेहरू चाहिँ नलड्ने भन्ने, सिद्धार्थ गौतमको भन्ने होइन। त्यसपछि चाहिँ अनि त्यो चित्त, अब त्यसको लामो कुरा नगरौँ होइन, त्यो चित्त नबुझेर अनि अब त्यहाँ भोटिङ जस्तो हुँदाखेरि के भने लड्ने भन्नेले चाहिँ जितेछन्, शान्ति भन्नेले चाहिँ शान्तिपूर्वक कुरा मिलाउनु, सल्लाहले कुरा मिलाउने भन्ने मान्छेले चाहिँ अब अल्पमतमा परेछन्। परेपछि चाहिँ या त तिनीहरूसँगै लाएर चाहिँ लड्न जानु पऱ्यो होइन, तिनीहरूले भनेको कुरो मान्नु पऱ्यो, या चाहिँ अर्कै चिज गर्नु पऱ्यो। अनि त्यहाँ दुई तिनवटा कन्डिसन हुन्छ, त्यो कन्डिसनमध्ये एउटा चाहिँ देशै छोडेर हिँड्ने भन्ने पनि थियो। अनि त्यो कारणले चाहिँ सिद्धार्थ चाहिँ अनि चाहिँ अब राज्य नै छोडेर हिँडेर पछि बुद्ध भए भन्ने छ। भनेपछि गौतम बुद्धको पालादेखि नै सिँचाइ र सिँचाइको विवादहरू नेपालको भूभागमा चाहिँ आएको देखिन्छ होइन। अब पहिले चाहिँ यो 18औँ शताब्दीमा चाहिँ व्यापक यो चाहिँ जुन एफएमआइएस भन्छन्, फार्मर म्यानेज इरिगेसन सिस्टमहरू, त्यो चाहिँ धेरै चाहिँ त्यो डेभलप भएको छ।
फार्मर म्यानेजर
हुन त लिच्छवी कालमा, मल्लकालमा यो अब काठमाडौँकै राजकुलहरू लिच्छवी कालदेखि मल्लकालदेखि नै चाहिँ यहाँ निर्माण भएका थिए। पछि पनि अब चाहिँ अब धेरै जसो चाहिँ 18औँ शताब्दीमा चाहिँ यो धेरै सङ्ख्यामा चाहिँ त्यो बेलामा चाहिँ बनेको रहेछ। त्यसपछि के भयो भने अब चन्द्र शमशेरले अब यो आधुनिक सिँचाइ चाहिँ चन्द्र शमशेर चाहिँ हरिद्वारमा तीर्थ गर्न जाँदाखेरि त्यहाँ चाहिँ गङ्गा, जुन गङ्गा कनाल ठुलो पुरै गङ्गा फर्काएर चाहिँ यो रुड्की भएर तल जान्छ कि होइन, त्यो नगर देखेर एकदम प्रभावित भएर मलाई पनि कीर्ति राख्नु पऱ्यो भनेर चाहिँ त्यहाँबाट फर्केर आएपछि चाहिँ अनि त्यसपछि चन्द्रनगर चाहिँ त्रिजुगाबाट चाहिँ सप्तरीमा सिँचाइ गर्ने चन्द्रनगर बनाउन थाले। पछि जुद्ध शमशेरको पालामा चाहिँ ऊ बन्यो होइन, यो जुद्धनगर भन्ने मनुस्माराबाट बन्यो इत्यादि हुँदै हुँदै पहिले चाहिँ एउटा के थियो भनेदेखि चाहिँ सिँचाइको योजनाहरू बनाउनु पर्छ, बाँध बनाउनु पर्छ, ऊ बनाउनु पर्छ, यस्तो गर्नुपर्छ भनेर चाहिँ अब त्यो धेरै चिजहरू बन्दै गयो होइन। पछि गएर चाहिँ यो मिड 1980sबाट यो बाट चाहिँ होइन यो सिँचाइमा चाहिँ ज्यादै यो निर्माणमुखी भए मान्छेहरू खालि बनाउनेदेखि केही ऊ छैन होइन, व्यवस्थापनतिर ध्यानै छैन भनेर वास्तवमा विदेशबाटै आएको त्यो कुराहरू होइन, अमेरिकातिरबाटै आएको थियो। अनि त्यसपछि एकदम यो इरिगेसन म्यानेजमेन्टमा फोकस भएर सबजना एक प्रकारले बनाउने कुरा भन्दा खालि म्यानेजमेन्ट गऱ्यो भनेदेखि आफै बढ्छ सिँचाइ, आफै गर्छ, बढ्छ उत्पादन भनेर चाहिँ ज्यादै ऊ भयो। उयो हाम्रो लय लयमा लाग्ने बानी भने जस्तै पहिले एक थरी चाहिँ बनाए बनाई निर्माण मात्रै लाग्यो, अर्को थरी फेरि चाहिँ बिचमा गएर चाहिँ फेरि त्यो निर्माण छोडेकै त होइन, तर चाहिँ बढी त्यसमा चाहिँ ऊ भयो।
म्यानेज गर्नेतिर लागे।
त्यसपछि अब त्यो खालि म्यानेज गर्ने मात्रै होइन, तर के किन सिँचाइ हुँदैन, किन फार्मरहरूले चाहिँ त्यो आफ्नो प्रणालीहरू सुधार गर्न, त्यसलाई चाहिँ मर्मत सम्भार गरेर एकदम ठिक राख्नलाई गर्दैनन् होइन, चासो देखाउँदैनन् भन्ने कुराहरूमा त्यसको गहिरो अध्ययन चाहिँ भएन कि, त्यो बुझ्ने कोसिसै गरेको छैन कि फार्मरले किन गर्दैन त्यो भनेदेखि चाहिँ फाइदा नसकेर नगर्ने हो कि, उनीहरूले पनि त हिसाब किताब जाने हुन्छ नि त किसानले पनि होइन। त्यसमा लागेको जुन चाहिँ एडिसनल चाहिँ म्यानेजमेन्टको लागि, एडिसनल मर्मत सम्भारको लागि जुन खर्च सर्च गर्छ त्यो गरेर के मलाई कति फाइदा हुन्छ, त्यो फाइदा र खर्च हिसाब किताब गर्दा गरेको आधारमा उसले आफ्नो चासो देखाउने अथवा गर्ने कि नगर्ने, उत्साही भएर लाग्ने कि नलाग्ने भन्ने कुरा हुन्छ। अनि त्यो भएपछि अब पछि आएर चाहिँ यो अब सन् 2000तिर त्यसपछि चाहिँ हुन त सिँचाइमा अब काम गर्ने, सिँचाइ क्षेत्रमा काम गर्नेहरूलाई पहिलेदेखि नै अब एउटा तब्कालाई एउटालाई त थाहा नै थियो, त्यो कुरा थाहा नभएको होइन। उहाँहरूलाई के रियलाइज भयो भने खालि यो म्यानेजमेन्ट मात्रैबाट मात्रै सब चिज हुन्छ भनेर भन्ने, अनि सोर्स कस्तो लिने भनेदेखि चाहिँ खहरे सहरे पानी नभएको खोलाहरू समात्ने, अनि होइन कि ग्राउन्ड वाटर मात्रै समात्ने, यस्तो गरेर चाहिँ भएन, पानी नभएको देश होइन। उयो अघि भने जस्तो जम्मा 5% मात्रै चाहिँ युज भइरहेछ पानी त हामी कहाँ जति पनि छ।
5%
एउटा नेचुरल ब्यारियर के छ भने नेपालको स्नोफेड रिभरहरू चाहिँ सबै तिनवटा ठाउँबाट मात्रै निक्लिन्छ कि, महाकाली बाहेक भन्नुहोस् न, यहाँ साँगादेखि पूर्वपट्टिको सबै पानी चतराबाट निक्लिन्छ है। यहाँ चाहिँ तपाईँको यो थानकोट नागढुङ्गादेखि लिएर उता कहाँसम्मको पाल्पासम्मको पानी जम्मै त्यो गण्डकबाट एउटा उसबाट निक्लिन्छ होइन।
गण्डक,
कर्णालीको पनि त्यस्तै हो। त्यो यो महाभारतको रेन्जले गर्दाखेरि यो नदीहरू चाहिँ समानान्तर रूपमा चाहिँ बग्न पाएन कि, सबै चाहिँ पूर्व पश्चिम गएर एउटा पालबाट चाहिँ खोजेर निक्ले। त्यसले गर्दाखेरि के भनेदेखि चाहिँ सानसानो सोर्सहरू लिने उ भयो। अब यसको उपाय के त होइन, महाभारत त छ, अब त्यहाँ खोला क्रिएट गरेर सिर्जना गर्न सकिँदैन के त भनेदेखि अब नदीहरूलाई चाहिँ इन्टरबेसिन डाइभर्जन गरेर चाहिँ अब जहाँ जग्गा जमिन छ त्यहाँ चाहिँ पुर्याउनु पर्छ, पानी चाहिँ एउटा भरपर्दो स्रोत चाहिँ समात्नुपर्छ भन्ने चाहिँ अर्को वेभ आएको देखिन्छ होइन। आएर चाहिँ अब अहिले 10-8 वटै विभिन्न चाहिँ यो इन्टरबेसिन डाइभर्जनहरू चाहिँ आइडेन्टिफाई भएको छन्। कति चाहिँ अब ज्यादै असम्भाव्य पनि छन्, तर चाहिँ मान्छे त्यत्तिकै लागि पनि रहेछन् होइन। तर अब दुईवटा त अब कार्यान्वयनमै गइसक्यो, भेरी बबै र चाहिँ अब यो सुनकोसी मरिन भन्ने चाहिँ अब कार्यान्वयनमै गइसक्यो होइन।
सुनकोसी,
त्यसरी चाहिँ यो गइरहेछ भनेपछि अब अलिकति घैँटोमा घाम लागे जस्तो पनि देखिएको छ कि होइन। यो त अब दुइटै चिज चाहिने रहेछ। सिँचाइको लागि के चाहिने, सबभन्दा पहिले त व्यवस्थापन चाहिँ त्यो व्यवस्थापन गर्ने यो जनसहभागिता यहाँ त्यहाँ भनेर भनेको कुरा के हो, त्यो सफ्टवेयर हो होइन, कम्प्युटरको सफ्टवेयर जस्तो। तर त्यो सफ्टवेयर रन गर्नलाई के चाहिन्छ, भाँडो त चाहियो नि त, हार्डवेयर।
हार्डवेयर
भाँडो नै एकछिनमा सर्ट हुने, कहिले के हुने भयो त काम लागेन त्यो। त्यस कारणले दुइटै चिज चाहिन्छ क्या। एउटा तपाईँले कम्प्युटर सिस्टमलाई राम्रोसँग चलाउनको लागि के हुन्छ, हार्डवेयर पनि एकदम समस्यारहित फुल प्रुफ हार्डवेयर चाहियो, अनि त्यहाँ गएर त्यो चलाउने प्रोग्राम पनि एकदम राम्रो हुनु पऱ्यो। त्यस कारणले चाहिँ एउटा चिजले मात्रै राम्रो, म्यानेजमेन्टले मात्रै राम्रो हुने नि होइन, त्यो हार्डवेयरले मात्रै राम्रो हुने नि होइन, दुइटै चिज भएपछि जम्मै राम्रो हुन्छ भनेर चाहिँ अब अहिले अलिकति चाहिँ एउटा ब्यालेन्स रूपमा चाहिँ जान खोजेको देखिन्छ। यो चाहिँ सकारात्मक चिजै जस्तो लाग्छ मलाई चाहिँ सिँचाइमा।
भनेपछि इन्टरभेन्सनलाई हामीले अलिकति प्राथमिकता पनि
तर त्यति भइकन पनि सिँचाइका विभिन्न इस्युहरू छन् क्या होइन। सबभन्दा ठुलो इस्यु छ के छ भनेदेखि सिँचाइको चाहिँ बजारै छैन क्या, बुझ्नु। सिँचाइको जुन इरिगेटेड एग्रिकल्चर छ नि, इरिगेटेड एग्रिकल्चरलाई के चाहिन्छ भने बजार चाहिन्छ। हुन त अब यहाँ बजार छैन भनेर भने जम्मै चिज त इम्पोर्ट गरेर ल्याइरहेछ, किन बजार छैन भनेर भन्छौँ है भन्ने प्रश्न हुनसक्छ। तर के भने त्यो अब कम्पिटिसन गर्न सक्न पऱ्यो होइन। अब उनीहरू इन्डियनहरूले किन कम्पिट गरेर चाहिँ यहाँ चाहिँ सप्लाई गरिरहेछ फुड ग्रेनदेखि लिएर तरकारीहरू सब भनेदेखि उनीहरू सब्सिडीको कारणले।
सब्सिडी
अब यहाँ चाहिँ हाम्रो के भने सब्सिडीको एकदम बानी बिगार्ने खराब चिज हो भनेर चाहिँ एउटा दाताले चाहिँ सिकाइदिन्छ, हो हटाइदेऊ सब्सिडी भन्छौँ, अनि हामी हटाइदिन्छौँ होइन। त्यसपछि अनि कसरी कम्पिट गर्न सक्छ? यस्ता किसिमका चाहिँ अनेक चाहिँ समस्याहरू छन्। त्यसबाहेक के अब कस्ट अफ प्रोडक्सन घटाउनको लागि इकोनोमिज अफ स्केल भनेर भन्नु पऱ्यो होइन।
स्केलमै
सबभन्दा ठुलो समस्या अब त्यो यो चाहिँ त्यसको आफ्नो राजनैतिक चाहिँ चिजहरू छ, हुन्छ राजनैतिक त्यसको पक्ष छ। जस्तो चाहिँ के भने यो जग्गाको चाहिँ हदबन्दी कति राख्ने भन्ने अब त्यसलाई राजनैतिक इस्यु छ, त्यो राजनैतिक ऊ छ। तर चाहिँ एउटा कमर्सियलाइज इरिगेटेड फार्मिङको लागि सबभन्दा बाधै नै छ होइन। सबभन्दा बाधा नै के छ भनेदेखि तपाईँको चाहिँ यो जग्गा चाहिँ हदबन्दी चाहिँ सीमित गरिदिएको छ, ठुल्ठुलो फार्म बनाएर मेकानाइज फार्मिङ गरेर चाहिँ अनि एकदम कम लागतमा चाहिँ उत्पादन गर्ने भन्ने हामी कहाँ सम्भव छैन। अनि यस्ता किसिमका चाहिँ तमाम समस्याहरू छन् होइन। त्यसले गर्दाखेरि चाहिँ हार्डवेयर भएर नि हुँदैन, त्यो सफ्टवेयर भएर रन गर्ने सफ्टवेयर भएर नि भएन, त्यो युज हुने चाहिँ अब युज हुने पनि ठाउँ चाहियो होइन।
सफ्टवेयर।
त्यस्ता तमाम इस्युहरू छन् सिँचाइका।
अब हामी कार्यक्रमको करिब अन्तिम चरणमा छौँ।
हजुर।
अब जलविद्युत सम्बन्धी कुराकानी गरौँ। विद्युत विधेयक अब संसदमा पारित हुन क्रममा छ भनौँ न, संसदमा छ। त्यो विधेयकको विरोध पनि भएको छ। त्यो विधेयक चाहिँ चाहिने नै हो अहिलेको आवश्यकता अनुसार।
अनि विद्युत विधेयक त हेर्नुहोस् न, अब कस्तो विडम्बना छ भने सबभन्दा पहिले जलविद्युत नीति आएको नेपालमा 49 सालमा, 2049 सालमा होइन।
नीति आएको 48मा, ऐन आएको 49मा, ऐन आएको 49मा, नीति आएको 48मा, पछि 58मा फेरि अर्को आयो।
नीति नै 49मै होला, नीति पनि 49मै जस्तो लाग्छ। त्यसपछि अर्को आयो 58मा। 58को नीतिलाई कार्यान्वयन गर्नको लागि के चाहियो? ऐन चाहियो होइन, कानुनी व्यवस्था चाहियो।
ऐन चाहियो।
58देखि अहिलेसम्म कति वर्ष भयो? 20 2 22 2 24 वर्ष, 24 वर्ष भयो होइन, 24 वर्ष भइसक्यो।
23 24
24 वर्षमा त त्यो नीति नै 3-4 पल्ट रिभाइज गर्ने बेला भइसक्यो। अब अहिलेसम्म चाहिँ ऐन नै ल्याउन सकेको छैन। यो चाहिँ किन नभएको भनेदेखि चाहिँ यो ऐन किन आउन नसकेको भनेदेखि चाहिँ यो ऐन बनाउनेमा ऐनको बनाउने मान्छेहरूमै न्युट्रालिटी भएन कि, तटस्थता भएन कि, बुझ्नु। त्यसले गर्दाखेरि चाहिँ यो ऐन बन्नलाई चाहिँ धेरै चाहिँ यो ढिलो भएको मुख्य कारण त्यही हो।
स्वार्थ समूह हाबी हो
स्वार्थ समूह चाहिँ हाबी हुने, लबिङ गर्ने भनेको कसैले दौडधुप गर्ने, यो भनेर सुझाव दिने, यसो ठिक ठिक छ भनेर चाहिँ भन्ने भनेको त्यो स्वाभाविक कुरा हो, त्यो स्वाभाविक कुरा हो कि होइन। अब जो चाहिँ ऐन बनाउने, जसको भोटिङले ऐन बन्छ ऊ नै हाइड्रो पावरको लाइसेन्स होल्डर हुने होइन, उनी भएपछि के हुन्छ नि, उसले त हेर्छ यो मैले यस्तो यस्तो लेख्न लगाएँ, मलाई के हुन्छ भनेर चाहिँ हेर्ने भयो उसले होइन। अब सुरुमा चाहिँ जस यो पहिले चाहिँ यो संविधान सभामा पनि त 4 वर्ष, पहिलो संविधान सभामै 4 वर्ष छलफल भएर फिर्ता आएको नि त यो विद्युत विधेयक होइन, फिर्ता आएको। त्यस हुनाले यो विभिन्न कारणले गर्दाखेरि चाहिँ यो चाहिँ भइरहेको छैन। मैले चाहिँ यो अहिलेको ड्राफ्ट भने चाहिँ आजभन्दा 1-2 वर्ष जति अगाडि चाहिँ देख्न पाएको थिएँ होइन। आएर चाहिँ अब मैले सबै त्यसमा वर्कआउट गरेर सुझाव चाहिँ यो सुझावहरू चाहिँ ठिक होला भनेर ऊ पनि गरेको थिएँ। अब 2 वर्षको पिरियडमा के लेखेको थियो र के थियो भन्ने पनि मैले त बिर्सिसकेको थियो। यसमा अब यो जलविद्युत क्षेत्रमा चाहिँ अब मेरो व्यक्तिगत कुरा सुन्नुहुन्छ भने हामीले जुन किसिमको तरिकाले यो जलविद्युत क्षेत्रमा गइरहेछौँ, एकदम यो ग्रिनफिल्ड लाइसेन्सिङ भनौँ न, कस्तो छ भने मलाई यति ठाउँको चाहिँ ल लाइसेन्स दिनुहोस् त भनेपछि चाहिँ दिने होइन, त्यस्तो किसिमको हुन त एकदमै त्यो उदार अर्थनीतिको चाहिँ ऊहरूले चाहिँ त्यो यो ठिक अझ उदार हुनुपर्छ भने भनेर भन्नुहुन्छ होइन, भन्नु होला। तर के भने यो जलविद्युतमा चाहिँ अहिलेको हाम्रो चाहिँ जुन नीति छ नि, अहिले जुन नीति कानुनी व्यवस्था छ त्यो नै अति उदार छ र यस्तो अति उदारताले चाहिँ काम लाग्दैन क्या। यसको चाहिँ तपाईँलाई म एक दुईवटा कुरा बताउँछु। जस्तो कि पहिले एकपल्ट ऊर्जा मन्त्रालयमा हुँदाखेरि हामीले एउटा ब्रिफ स्टडी गराएको थियौँ, एउटा एकदम अनौपचारिक टाइपको अध्ययन गराएको थियौँ, यस्तो नीति कहाँ कहाँ रहेछ, कुन कुन देशमा रहेछ भनेर, कानुनी व्यवस्था कहाँ रहेछ भनेर खोज्दाखेरि कतै पनि छैन, संसारभरि कहीँ पनि छैन यस्तो नीति।
यो लाइसेन्सवाला
होइन, यो जसले माग्यो म यो खाली जग्गा, यो खाली जग्गा छ, यो खोला छ, यो कहिले अरूले कसैले युज गरिरहेको छैन बिजुली निकाल्न, यति ठाउँको चाहिँ बिजुली म निकाल्छु भनेर लाइसेन्स माग्न साथ दिनुपर्ने भन्ने, माग्न दिनुपर्ने भन्ने संसारमा कहीँ पनि छैन व्यवस्था। प्रायः चाहिँ के हुन्छ संसारमा भनेदेखि चाहिँ तपाईँको जलस्रोतको त बिजुली मात्रै हुँदैन, त्यसको खानेपानी, बिजुली, सिँचाइ होइन, अबदेखि लिएर अनेक वातावरणीय अनेक उपयोगहरू हुन्छन्। तिनीहरूलाई समस्त रूपमा चाहिँ समग्र रूपमा सरकारले चाहिँ त्यो बेसिन प्लानहरू जस्तै गरेर प्लान बनाउँछ। त्यो प्लान अन्तर्गत चाहिँ फेरि हाइड्रो पावरको पनि प्लान विस्तृत रूपमा प्लान बनाउँछ। अहिले त बनि पनि सकेको छ त्यो छ होइन, बेसिन प्लान र hydro power development master plan पनि बनाएको छ होइन, बनाएको छ।
बेसिन
अनि त्यो भित्रको प्रोजेक्टहरू चाहिँ कुन कुन टेकअप गर्ने कुन नगर्ने भनेर चाहिँ गभर्मेन्टले उसले प्रायोरिटाइज गर्छ होइन, कुन कुन टाइममा गएर मलाई कुन कुन प्रोजेक्ट चाहिन्छ भनेर चाहिँ प्रायोरिटाइज गर्छ। त्यो प्रायोरिटाइजमा चाहिँ कति प्रोजेक्टहरू चाहिँ म आफूले बनाउने, जस्तो रिजर्भायर टाइपको जहाँ कम्प्लिकेसनहरू भएका अनेक हुन्छ नि, रिसेटलमेन्ट, रिहेबिलिटेसन, जनतालाई चित्त बुझाउने टाइपका प्रोजेक्टहरू हुन्छ, त्यसलाई चाहिँ अब निजी क्षेत्रलाई चाहिँ झ्याउ हुन्छ त्यो, त्यसमा सरकारले आफैले चाहिँ गर्ने हुन्छ। जुन रिलेटिभली चाहिँ तुलनात्मक रूपमा चाहिँ अब सरल प्रोजेक्टहरू छन्, अनि त्यो चिज चाहिँ अब निजी क्षेत्रलाई दिने, अनि तयार भएको प्रोजेक्ट चाहिँ एउटा कम्पिटेटिभ बिडिङ गरेर निजी क्षेत्रलाई चाहिँ दिने चलन हुन्छ जहाँसुकै होइन। यी हामी कहाँ चाहिँ के छ भनेदेखि यो निजी क्षेत्रले नै जलविद्युत ऐनलाई चाहिँ मतलब जलविद्युत क्षेत्रलाई चाहिँ ड्राइभ गरेको छ होइन। यसको चाहिँ रिपर्कसन नराम्रो हुनसक्छ पछि गएर। अहिले चाहिँ के भने ए व्यापक लगानी भइरहेछ, सरकारले पैसा हाल्न परेको छैन, हाम्रो चाहिँ एकदम ऊ भइरहेछ, बिजुलीको विकास भइरहेछ भन्ने चिज देखिए पनि यसको दीर्घकालमा चाहिँ यसले चाहिँ किन त्यति राम्रो भए त संसारभरि गर्थ्यो होला नि त्यो।
होइन, संसारभरि जसले नि गर्थ्यो होला नि। जस्तो चाहिँ पूर्वाधारमा लगानी गर्ने भन्ने चिज पनि के गरेको छ भने सबभन्दा पहिले यो चाहिँ एकदम निजी क्षेत्रलाई चाहिँ पूर्वाधारमा लगानी गर्ने भनेर संलग्न गराएको बेलायतबाट हेर्नुहोस् होइन। बेलायतमा त पासपोर्ट इस्यु गर्ने काम पनि निजी क्षेत्रलाई दिएको थियो। झ्यालखानमा चाहिँ त्यो झ्यालखानमा गार्ड बस्नेदेखि लिएर त्यहाँ त्यो बन्दीहरूलाई सिधा दिनेदेखि लिएर जम्मै जम्मै त्यहाँको मेस चलाउने काम जति पनि जम्मै चाहिँ निजी क्षेत्र मार्फत गराएको थियो होइन। पूर्वाधारमा क्षेत्रमा पनि निजी क्षेत्रलाई नै लगाउने सबै भनेर उनीहरूले पछि त्यो रिभ्यू गरेर चाहिँ के गर्यो भने हामीले ठिक गरेनछौँ भन्ने चाहिँ फिल भयो। एकपल्ट चाहिँ बेलायतमै गएर त्यहाँको अर्थ मन्त्रालयमा, बेलायतको अर्थ मन्त्रालयमा यो यस्तो यो निजीकरण सम्बन्धी यो निजी क्षेत्रलाई संलग्न गरेर उ गर्ने चाहिँ एउटा सेल रहेछ त्यहाँ, IUK भन्छ, इन्फ्रास्ट्रक्चर युके भन्ने चाहिँ एउटा सेल रहेछ। त्यहाँ गएर चाहिँ धेरै बुझ्ने मौका पाएको थियौँ हामीले होइन, पाएको थिएँ मैले। त्यो अनुसार उहाँहरूले के भन्नुहुन्छ भने हामीलाई यो नीति चाहिँ पछि रिभ्यू गरेर हेर्दाखेरि यो त ठिक रहन्छ भन्ने लागेर हामीलाई यसमा फर्किसक्यौँ हामी भनेर भन्थ्यो। यो कहिले भने कहिले भनेदेखि 2014तिरको कुरो, 14को लास्टतिरको कुराहरू, 2014 आज 11 वर्ष भइसक्यो होइन।
11 वर्ष
अनि हामीले फर्किसक्यौँ र पूर्वाधारको सम्बन्धी यस्ता बिजुली सिजुली या बाटो बनाउने यस्ता चाहिँ प्रोजेक्टहरूमा पनि कमसेकम एउटा त्यो बोर्ड जुन कम्पनी हुन्छ त्यो बोर्डमा एउटा प्रतिनिधि चाहिँ सरकारको हुनुपर्छ, त्यति सेयर चाहिँ सरकारको हुनुपर्छ र बढीमा चाहिँ 40% राख्ने। त्यो निजी क्षेत्र संलग्न भएको चाहिँ जुन कम्पनी हुन्छ पूर्वाधारको कम्पनी, त्यसमा बढीमा 40% सेयर गभर्मेन्टको, त्यहाँभन्दा बढी नराख्ने। त्यहाँभन्दा राखेर मेजोरिटी नै ऊ भयो भनेदेखि त सरकारको जुन लेथार्जी हुन्छ नि, जुन चाहिँ त्यो स्लो गर्ने, काम नहुने, डिसिजन ढिलो गर्ने चिज त फेरि त्यहाँ पनि जाने भयो। त्यस हुनाले चाहिँ त्यो बिजनेस सम्बन्धी कमर्सियल जुन डिसिजन मेकिङहरू हुन्छ त्यो चिज चाहिँ निजी क्षेत्रकै कन्ट्रोलमा अधीनमा रहोस्, तर सरकारको एउटा प्रतिनिधि चाहिँ त्यहाँ होस्, मिनिमम बोर्डमा चाहिँ एउटा प्रतिनिधि, त्यति लेभलमा चाहिँ सरकारको चाहिँ सेयर नभएको पुरा निजी गरेर चाहिँ पूर्वाधार बनाउनु नहुने रहेछ भन्ने हामीले महसुस गऱ्यौँ। त्यस हुनाले चाहिँ हामी त त्यो त्यसरी चाहिँ त्यहाँबाट फर्किसक्यौँ हामी भनेर चाहिँ फर्केकै अब मैले थाहा पाएकै 11 वर्ष भइसक्यो होइन। हामी चाहिँ कस्तो छ भने अब एक बगरको ढुङ्गो जस्तो एउटाले यता फर्काइदिएपछि अर्को आएर नफर्काइन्जेलसम्म त्यही बसेको छ आउँदो छ होइन, बसेको छ। त्यो बेलाको अब जस्तो भनौँ न, अब यो अहिलेको जुन अहिलेको प्रचलित विद्युत ऐन छ नि, प्रचलित विद्युत ऐन चाहिँ नर्वेजियनहरू सल्लाहकारहरूबाट नर्वेजियनहरूले लेखाइदिए हुन्छ। नर्वेमै छैन यस्तो चाहिँ, यति उदार चाहिँ ऊ छैन
नर्वेलाई खिम्तीको लाइसेन्स लिनको लागि भनेर रहेछ नि होइन,
होइन। चाहे जेसुकै होस्, आफू कहाँ नभए चिज अर्का कहाँ एक्सपेरिमेन्ट गर्ने र आफ्नो के छ
एक्सपेरिमेन्ट गर्ने। अब त्यतिखेर त हामीले यो आर्थिक उदारीकरण सुरु गरेपछि अब सरकारको सीमित स्रोत साधनले सक्दैन, निजी क्षेत्रलाई सकेन,
होइन। सरकारको आर्थिक उदारीकरण ठिक छ, तर तपाईँ के भनेदेखि यसलाई चाहिँ एउटा इन्स्ट्यान्ट नुडलको फ्याक्ट्रीसँग तुलना गरेर त भएन नि त जलविद्युतलाई होइन। इन्स्ट्यान्ट नुडल पो साउजीलाई चाहिँ व्यापार चाउचाउ चाहिँ बिक्री हुन्छ भन्ने लागेको छ भनेदेखि बनाउँछ, जहाँ बिक्री हुन मन लाग्छ त्यहाँ बनाउँछ होइन, लाग्दैन भने उसले आफ्नो रिस्क लिएर बनाउँछ, होइन भने कारखाना बन्द गर्छ, हिँड्छ। त्यो जस्तै भयो नि त अहिले यो त होइन। यसमा त के छ, पानीका विविध युजहरू छन्, वातावरण लगायत विविध उपयोगहरू छन् पानीका, त्यो पनि समग्रमा हेर्न पऱ्यो एउटा। अर्को कुरा के छ भनेदेखि अर्को कुरो अब उसले चाहिँ त्यो निजी क्षेत्र पनि लाई पनि समस्या नभए होइन नि त। बिजुली चाहिँ के भन्छ सर्वेमा इन्भेस्टमेन्ट गर्छ, बनाउँछ, बिजुली किन्ने पिपिए हुन्छ हुँदैन भन्ने ठेगान छैन होइन। ट्रान्समिसन लाइनै छैन त्यहाँ, ट्रान्समिसन चाहिँ कन्जेसन छ भन्छ, म अहिले पिपिए गर्दै भनिदिनु भन्छ होइन।
बिजुली खेर फाल्नु परिरहेको छ बनाएको ठाउँमा।
अब अहिले त अहिले आएको कुरो, अहिले त अर्को कुरो आइरहेछ होइन, टेक एन्ड पे भन्ने आइरहेछ होइन। टेकर पेमा त्यो मन लागे किन्छु मन लागे किन्दिनँ भन्ने टाइपले त हाइड्रो पावरमा इन्भेस्टमेन्टै हुँदैन नि होइन। अपफ्रन्ट एकदम हेभी इन्भेस्टमेन्ट हुन्छ हाइड्रो पावरमा, सुरुमै हुन्छ जम्मै होइन। अपरेसन कस्ट चाहिँ कम हुन्छ तर सुरुकै क्यापिटल इन्भेस्टमेन्ट एकदम बढी हुन्छ। त्यस्तो प्रोजेक्टहरूमा बिजुली किन्ने नै ठेगान नलागिकन र अनि उत्पादन भएको सबै बिजुली चाहिँ किन्ने चाहिँ ठेगान नलागिकन त त्यो इन्भेस्टमेन्टै हुँदैन।
जस्तै नि 114 वर्ष भयो हामीले बिजुली बाल्न थालेको हो।
त्यो
यो 114 वर्षको अवधिमा राज्यले जम्मा 765 मेगावाट मात्र बनाएको छ होइन। अहिले त अब झन्डै 80% त निजी क्षेत्रको छ। अब सरकारले होल्ड गर्ने, सरकारले कम्पिटिसन गराउने अनि फेरि विदेशीलाई चाहिँ कम्पिटिसन गर्नु नपर्ने, यो अहिले जुन प्रस्तावित ऐनमा छ नि, यो आयो भने त नेपालको निजी क्षेत्र त हामी आउट हुन्छौँ भनेर भनिरहेको छौँ नि।
होइन, आउट किन सहभागी हुनु पऱ्यो नि त। एउटा पूर्वाधारमा एउटा शब्द के छ भने पब्लिक सेक्टर कम्पेरेटर भन्ने हुन्छ क्या, बुझ्नु यो पूर्वाधारमा चाहिँ यो प्राइभेट सेक्टरको लगानीमा निजी क्षेत्रले चाहिँ लगानी गरेर पूर्वाधार बनाउने, रोड होस्, हाइड्रो पावर होस्, जेसुकै होस् होइन, रेल होस्, जेसुकै होस्, त्यो बनाउनेमा चाहिँ एउटा शब्द के छ, पब्लिक सेक्टर कम्पेरेटर भनेर भन्छ। त्यो भनेको के भनेदेखि त्यो प्रोजेक्ट सरकारले बनायो भने कति पैसा लाग्ने रहेछ भनेर तुलना गरेर हेर्ने एउटा मापदण्ड सरकारले नै तयार गर्नुपर्छ क्या, बुझ्नु भएन? त्यो भनेको के भने त्यसको सम्भाव्यता अध्ययन चाहिँ सरकारले नै गरे हुनुपर्छ कि त्यो प्रोजेक्टको। अनि त्यसपछि के हुन्छ भने यो प्रोजेक्टमा लाग्छ कति, फाइदा कति हुन्छ, के हुन्छ, कसो हुन्छ, अनि यो प्रोजेक्ट चाहिँ अब यो चिज चाहिँ अब अहिले चाहिँ मैले बनाउने कि निजी क्षेत्रले बनाउने कि, त्यसको आधारमा बिडिङ गराउँछ नि त उसले होइन, मिनिमम यति यति कस्टमा यो प्रोजेक्ट बन्छ।
तर सरकारले नै गरेको अध्ययन पनि त कम्प्लिट हुँदैन, इन्कम्प्लिट छन् होइन।
होइन, तर सरकारले गरे अध्ययन भने के जम्मै निजी क्षेत्र लगाएर त गर्छ, सरकारले गरे अध्ययन भने नि सरकारले मात्रै, सरकारले पैसा खर्च गरेर गरे पो हो त, ओनरसिप सरकारको पो हो त, निजी क्षेत्रले गर्छ नि पैसा। त्यसको चाहिँ त्यो टेक्निकल कुराहरू हो, टेक्निकल कुराहरूमा त तिमीले गरे अध्ययन ठिक छैन भनेर क्वेसन उठाउनु जसलाई पनि त्यो तिम्रो हिसाब किताबै ठिक छैन भनेर उठाउनु त जसले पनि सकिहाल्छ नि होइन। त्यस हुनाले चाहिँ त्यो पब्लिक सेक्टर कम्पेरेटर जुन हुन्छ त्यो चाहिँ सरकारले तयार गर्नुपर्छ भन्ने चाहिँ मान्यता छ क्या। यो टोटल्ली जे जे मन लाग्छ त्यो त्यो गर भनेर निजी क्षेत्रलाई दियो होइन। बरु चाहिँ के हुन्छ भने अर्को एउटा तपाईँले सुन्नुभयो होला, यो उसमा फास्ट ट्र्याकमा पनि त्यो शब्द खुब प्रयोग गर्थे होइन, के भन्छ भाइबिलिटी ग्याप भन्छ होइन, ग्याप फन्डिङ भनेर भन्छ होइन।
ग्याप फन्ड
बरु चाहिँ के भने होइन सरकारसँग पनि धेरै पैसा छैन, निजी क्षेत्रलाई उसलाई संलग्न गर्नै मन लाग्यो भनेदेखि तिम्रो यो प्रोजेक्ट चाहिँ तिमीले बनाऊ होइन, यति पैसामा बनाऊ, त्यति गर्दाखेरि मलाई थाहा छ तिमीलाई त्यति फाइदा हुँदैन, त्यति पैसा मैले हालिदिएँ, यति हालिदिएपछि मात्रै तिमीलाई फाइदा हुन्छ।
कति पुग्दैन
त्यसलाई चाहिँ त्यो भिजिएफ भन्छ कि भाइबिलिटी ग्याप फन्डिङ भनेको त्यो हो होइन।
ब्रिजिङ गर्ने कि ग्याप
त्यति पैसा मैले हालिदिएपछि मात्रै तिम्रो प्रोजेक्ट फिजिबल हुन्छ, त्यति म हालिदिन्छु अनि बनाऊ भनेर। अब त्यो कति हालिदिन्छु मैले भन्नको लागि त सरकारले अध्ययन गरे हुनु पऱ्यो नि पहिला त।
अध्ययन।
अनि के पनि नभएन कुहिरेको कागज जस्तो भएर चाहिँ अनि उ गरेर पनि हुन्छ। त्यो
हाम्रो अब हामी कार्यक्रमको करिब अन्तिममा चरणमा छौँ। हाम्रो जल स्रोतको भविष्य तपाईँ के देख्नुहुन्छ यति धेरै लामो अनुभवको आधारमा?
अनि जलस्रोतको भविष्य चाहिँ मलाई के लाग्छ भने यो जुन किसिमको हामीले हाम्रो यति हजार मेगावाट र उति हजार मेगावाट हाम्रो चाहिँ अब टेक्निकल्ली इकोनोमिकल्ली फिजिबल भनेर बनाएको छौँ, त्यसमा चाहिँ त्यसमा आधा जस्तो यो रन अफ the river टाइपको प्रोजेक्टहरू त बन्ला होइन। तर यो जुन किसिमको हाम्रो चाहिँ अब यो ढिला सुस्तीदेखि लिएर डिसिजनमा उ गर्ने, त्यसपछि भन्नुहोस् न उदाहरणकै लागि बुढी गण्डकी नै कतिचोटि चाहिँ आफूले बनाउने भने कतिचोटि कसलाई दिए, कतिपट्टि तान्छन् फेरि बनाउँछन्, कति होइन, यस्तो किसिमको चाहिँ यो इन्कन्सिस्टेन्ट पोलिसीमा चाहिँ इन्कन्सिस्टेन्सी कि अस्थिर नीतिहरू चाहिँ त्यसले चाहिँ यही नीति कायम नराखिकन अलिकति बलियो सरकार र अलि निष्पक्ष र इमान्दार चाहिँ यो तन्त्र नभइकन चाहिँ यो चाहिँ बन्ला जस्तो लाग्दैन। फेरि अर्को कारण अघि नै भने मैले, अब किन त्यो हाम्रो यति पोटेन्सियल छ भनेर बनाएको छौँ, त्यसको 50% जस्तो त के छ रिजर्भयर प्रोजेक्टहरूको चाहिँ त्यो टोटल क्यापेसिटी जोडेपछि आउँछ त्यो ती कुनै पनि नबन्ने भनेदेखि कहाँबाट आयो पोटेन्सियल होइन, त्यो समस्या छ क्या। त्यस हुनाले न त यहाँ चाहिँ जुन सिँचाइमा सरकारले इन्भेस्टमेन्ट गरेर सिँचाइ गर्छु भनेर भनेको कमान्ड एरिया छ, त्यो कमान्ड एरियाको चाहिँ संरक्षण गर्ने काम भएको छ होइन, न त चाहिँ यो न त सम्भाव्य चाहिँ जलविद्युत ठुल्ठुला जलाशययुक्त प्रोजेक्टहरूको चाहिँ जुन निर्माण स्थलहरू हो त्यो निर्माण स्थल संरक्षण गर्ने काम भएको छ।
रिजर्भरको जलाशय
यो दुईवटा चिजले गर्दाखेरि चाहिँ एकदमै
हाम्रो ह्रास हुँदै गइरहेछ,
त्यो चिज नभइकन जस्तो भनौँ न चितवन सिँचाइ भनेर त्यत्रो इन्भेस्टमेन्ट गऱ्यो, चितवनमा त्यो चितवन सिँचाइका नगर जति जम्मै पुरेर बाटो बन्यो होइन, बाटो साटो बनाउनु छ। अब त्यो भएपछि इन्भेस्टमेन्ट किन गर्ने, अनि त्यसपछि अब त्यसो गर्ने, अनि त्यसपछि अन्न उत्पादन चाहिँ के अन्न चाहिँ आयात गर्न पऱ्यो भनेर भन्ने।
आयात गर्ने
अब यी नीतिहरूमा चाहिँ अब यसलाई नीतिगत सुधार नै चाहिन्छ। एउटा त नीति करेक्ट हुनु पऱ्यो, अर्को त्यो नीतिमा चाहिँ अडेर बस्नु पऱ्यो।
अर्डर हुनु पऱ्यो, त्यसको लागि इमान्दार नेताहरू हुनु पऱ्यो
इमान्दार होइन, एउटा इन्डिभिजुअलको कुरा भएन कि अब सिस्टमै इमान्दारीपूर्वक चल्नु पऱ्यो।
सिस्टम।
मलाई याद छ, म बोर्ड मेम्बरै थिएँ त्यो बुढी गण्डकीको समितिको, जुन बेला फिजिबिलिटी स्टडी भइरहेको थियो होइन। त्यो बेलामा चाहिँ धेरै वर्ष भइसक्यो, त्यो कयौँ 12-15 वर्षै भइसकेको थियो।
त्यसमा के भयो भनेदेखि अब के प्रोजेक्टको चाहिँ यति कस्ट लाग्ने भन्ने भयो, यसरी बनाउने भयो, यति भन्ने भयो, यति भन्ने भयो, सबै चिजहरू चाहिँ तयार भयो होइन। अब बजेटलाई के गर्ने, बजेट माग्नलाई के गर्ने भन्ने कुरो भयो। त्यो बेलामा सरकारी समितिले नै त्यो प्रोजेक्ट चाहिँ हेरिरहेको थियो होइन भन्ने। अनि मैले के भने यो त जसले बनाए पनि सबभन्दा ठुलो प्रोजेक्टहरूमा गाह्रो भनेकै जग्गा अधिग्रहणको समस्या हुन्छ होइन। त्यस कारण चाहिँ सबभन्दा गाह्रो भनेको चाहिँ जग्गा अधिग्रहण गर्नुहुन्छ र टाइम धेरै लाग्ने पनि त्यही हुन्छ। त्यसको लागि चाहिँ बजेट मागौँ भनेर चाहिँ अर्थ मन्त्रालयमा चाहिँ रिक्वेस्ट गर्ने भनेर निर्णय भयो। त्यही अनुसार चाहिँ अर्थ मन्त्रालयले के हामीले मागे जति पैसा चाहिँ तपाईँहरू त्यति खर्च गरेर चाहिँ जग्गा किन्दै गर्नुहोस्, नपुगे पैसा जति भने पनि दिन्छु, त्यो रोकिँदैन भनेर भन्ने कुरा हो त्यो बेला अर्थ मन्त्रालयबाट। अब दिँदै पनि गयो होला। मेरो विचारमा त्यहाँ बुढी गण्डकीलाई चाहिने चाहिँ धेरै जसो जग्गा सबै चाहिँ अधिग्रहण भइसक्यो, ती मान्छेहरू त्यहाँबाट एक प्रकारले विस्थापित भएर कहाँ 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 पुगिसक्यो होइन। अब प्रोजेक्ट चाहिँ कसले बनाउने भनेर चाहिँ एउटा अनिर्णयको चाहिँ अवस्थामा छ होइन। सरकारले चाहिँ प्रोजेक्ट बनाउन नआउने किन, सबैलाई चाहिँ सेयर बाँड्नै पर्छ भन्ने के छ, हरेक कुरामा चाहिँ सेयर बाँड्नै पर्ने कुरामा के छ? राष्ट्र ब्याङ्कको पनि सेयर बाँड्यो भने त्यसो भए राष्ट्र ब्याङ्कको पनि आइपिओ जारी गरे भयो होइन। अब यो चाहिँ के भने यस्तो किसिमको चाहिँ अलिकति हामी यसो गर्छौँ भन्ने अठोट साथ चाहिँ बाँड्न नसकेको हुनाले चाहिँ समस्या चाहिँ देखिएको छ।
हस्, आज हामी लामो कुराकानी गऱ्यौँ यो जलस्रोतको विषयमा। जति कुराकानी गरे नि छोटै लाग्छ र अधुरै लाग्छ। आज हाम्रो स्टुडियोसम्म आएर आफ्नो अमूल्य समय, आफ्नो अनुभव सेयर गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
र मैले पनि जाने बुझेको कुराहरू चाहिँ अब र कतिपय यसमा चाहिँ अब हुन त अब रिटायर्ड मान्छे होइन, त्यो हुनाले चाहिँ अब यसमा कुनै अफिसियल चिजहरू भन्ने त कुरै भएन, सबै धेरै जसो आफ्नो आफूले सुने, भोगे, जाने होइन, अध्ययन इत्यादि विभिन्न चिजहरूबाट चाहिँ अब मनमा लागेको त्योबाट चाहिँ डिस्टिल भएको कुराहरू होइन, त्यो भएको कुराहरू चाहिँ बताउने चाहिँ अब अवसर दिनुभयो, भन्ने अवसर दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, आज हामीले जलस्रोतविद केशव ध्वज अधिकारीसँग लामो कुराकानी गऱ्यौँ र एउटा पटाक्षेप पनि आयो कि हाम्रो अपेक्षित विकास किन हुन सकेको छैन, हामी कहाँ कहाँ हाम्रो चाहिँ फ्लजहरू, कमी कमजोरीहरू कहाँ कहाँ छ भन्ने कुरा पनि हामीले थाहा पायौँ। आजको कार्यक्रम यत्तिकै, अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। हामीले केशव ध्वज अधिकारी जस्तो राष्ट्रकै एउटा गहनाको रूपमा हुनुहुन्छ उहाँ जलस्रोतको क्षेत्रमा, उहाँ जस्तो व्यक्तिको समय लियौँ र यो एकदमै मेहनत गरेर यो भिडियो पनि बनायौँ। हाम्रो यो जलस्रोत सम्बन्धी यस्तै खालको कुराकानी, बहस, संवाद र कार्यक्रम हेर्न यहाँलाई हाम्रो युट्युब च्यानल जलसरोकार सब्सक्राइब गरिदिनु होला। अर्को साता फेरि भेटौँला। नमस्कार।